अबको गठबन्धन भनेको करिब 10 वर्षसम्म जान्छ। त्यो गठबन्धन यहाँको सुशासन, समृद्धि र स्थायी विकास अनि स्थायित्वको लागि हो भनेर हामीले जनतासँग भोट मागेका छौँ। त्यही अनुसार नेपाली कांग्रेसले सबैभन्दा बढी सिट जितेर यो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थान लिएको कुरा यहाँहरूलाई अवगत छँदैछ र त्यही अनुसार हामीले आज हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई भेटेर हामी महिलाहरूको चासो छ। हिजो हामीले निर्वाचनमा मत मागिरहँदा हाम्रो पार्टीले नेतृत्व गर्नेछ भोलि, त्यसैले एउटा प्रजातान्त्रिक पार्टीले नेतृत्व गरेर यो देशको विकास, समृद्धि र सुशासन गर्नेछ। त्यसैले सबै गठबन्धनलाई को उम्मेदवारहरूलाई मत दिनुहोला भनेर हामीले मत मागेका छौँ। त्यो अनुसार सबै गठबन्धनका नेताहरूले त्यसलाई पालना गर्नुहोस् भन्ने हाम्रो आग्रह हो र सभापतिज्यूलाई पनि हामी यो देशको ठुलो पार्टी हौँ, जनताले हामीलाई ठुलो पार्टी बनाउनु भएको छ। त्यो अनुसार अहिलेको यो भोलिको भागबन्डा भन्दा पनि अहिले तत्कालको नेतृत्व नेपाली कांग्रेसको नेताले गर्नुपर्छ, नेपाली कांग्रेसको संसदीय दलको नेताले गर्नुपर्छ। त्यो अनुसार यहाँले गठबन्धनको नेताहरूसँग चाहिँ कुरा गर्नुहोला भनेर हामीले हाम्रो सभापतिज्यूलाई आग्रह गरेर अहिले हामी बाहिर निक्लेका छौँ। हिजो हामी जुन रूपमा हामी सरकारमा जाँदैनौँ भन्दा भन्दै पनि उहाँहरूले विश्वास गरेर मलाई नेतृत्वमा सरकारको नेतृत्व सुम्पिनु भएको छ। त्यही अनुसार भोलिसम्मको म्याद छ, त्यसमा उहाँहरू पक्कै पनि यो कुरालाई मान्नुहुन्छ, यो कुरालाई उहाँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूको कुरालाई मैले मध्यनजर राख्दै तपाईँहरूको भावनालाई पनि म त्यहाँ राख्ने कोसिस गर्छु भनेर भन्नुभएको छ। हामीले अहिले के भन्यो भने वार्तामा तपाईँहरू जानुभएको छ, तर हिजो हामीले जनतासँग जुन रूपमा मत मागेका छौँ त्यो अनुसार कार्यकारिणी पद, प्रधानमन्त्री पद नेपाली कांग्रेसले पाउनुपर्छ।
हामीले अहिले छैन।
त्यसपछि सबै कुराहरू हामीले लिनुपर्छ भन्ने भन्दा पनि
मिला
मिलाएर गठबन्धनलाई मिलाएर यही गठबन्धनलाई लिएर जानुपर्छ, लिएर जाउँ भन्ने चाहिँ हामीले सुझाव दिएका हौँ महिलाहरूले। त्यो मात्रै छैन नि, त्यो मात्रै छ र प्रधानमन्त्री लिएर राष्ट्रपति छोड्नुपर्छ भन्ने छैन, किनभने सभामुख पनि छ नि, भोलिको दिनमा
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। पहिला प्रधानमन्त्री हो कुरा।
उपराष्ट्रपति छ, उपसभामुख छ, राष्ट्रिय सभाध्यक्ष छ,
राष्ट्रिय सभाको अध्यक्ष पद पनि छ नि, स्थायी पदहरू छ नि त
धेरै छन्
धेरै छ,
भन्ने धेरैवटा पद छन्।
नि, धेरै छन्।
त्यसै गरी प्रदेश सरकार बन्दैछन्, प्रदेशमा पनि त भागभन्डा हुन्छ नि।
चिफ मिनिस्टरहरू छ।
ती सबै कुराहरू मिलाएर जाँदाखेरि नेपाली कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति नपाउने भन्ने आधारहरू केही पनि छैन।
राम्रो।
तर हाम्रो सरोकार भनेको हिजो हामीले जसरी मत मागेका छौँ जनतासँग, हामी त जिल्ला जिल्ला गएर मत मागेका छौँ नि। मत माग्दाखेरि जे कुरा हामीले भनेका छौँ त्यो अनुसार चाहिँ प्रधानमन्त्री सामान्य सभापतिज्यू हजुरले यी कुराहरू बुझिदिनुपर्छ। हिजो त हामी जनतासँग गएका छौँ नि भनेर हामीले राखेका छौँ सभापतिज्यूलाई।